नमस्कार। म आज यहाँहरू धेरैजनाको, विश्वभरिका नेपाली भाषीहरूको ठुलो चासोको विषय, ठुलो समस्याको विषय भन्यो, ठुलो समस्या पनि होइन, समस्या बनाइएको, जानाजान बनाइएको, नेपाली भाषाको विकास क्रममा कुनै पनि त्यस्ता समस्याहरू आएका छैनन्, त्यो जानाजान समस्या खडा गरिएको, उभ्याइएको काम थियो वर्णविन्यासको विषय, ह्रस्व दीर्घको विषय। संयोगवश ह्रस्व दीर्घ नाम गरेको चलचित्र पनि बनेको छ। धन्यवाद पनि भन्नुपर्छ, ह्रस्व दीर्घको महत्त्व उहाँहरूले अलिअलि भने पनि बुझिदिनु भएछ। यो ज्यादै महत्त्वपूर्ण कुरो छ। यसका विषयमा म धेरै लामो जान्न। आज ह्रस्व दीर्घको पाठबाट म अगाडि बढ्दैछु। ह्रस्व दीर्घको कुरा गर्दा ह्रस्व, ह्रस्व नभएर ह्रस्व, ह्रस्व, ह अगाडि अलिकति आएर अनि र आउनुपर्छ, ह्रस्व दीर्घ है। ह्रस्व भनेको छोटो, दीर्घ भनेको लामो। ह्रस्व दीर्घका विषयमा मैले थुप्रै भिडियोहरू स्वरवर्णका पाठहरूमा राखेकै पनि छु। आज ह्रस्व दीर्घको नियमकै सम्बन्धमा, नियम बनाउने नियामक म होइन, मैले विद्यावारिधि गरेको हुँ, मैले अनुसन्धान गरेको हुँ, सर्वोच्च न्यायालयमा गएर न्याय मागेको हुँ, न्याय पनि पाएको हुँ। यसको तात्पर्य अब म सम्राट भएँ होइन बाबा, मैले पनि अधिकार बनाउन पाउँदिनँ। म विशेषज्ञ हुँ यो विषयको, म मात्रै विशेषज्ञ हुँ भनेर भन्नु पर्यो, हुन पनि हुँ। अब सर्वोच्च अदालतले, सर्वोच्च न्यायालयले जुन निर्णय दिएको छ त्यो निर्णयको विपरीत गएर यहाँ युट्युब बनाउने 14 मिनटमा ह्रस्व दीर्घको नियम जान्ने बनाइदिन्छु, म सिपालु बनाइदिन्छु भन्ने यस्तो खालको सस्तो भिडियो पनि आएको छ। सचेत रहनुहोला, त्यस्ता भिडियोहरू कुनै आधिकारिक होइनन्, प्रामाणिक होइनन् र एउटा के भने अब के उद्देश्यले भन्यो म धेरै जान्न। अब त्यो जसले बनाएको त्यो तत्काल बन्द गर्नुहोला, तत्काल बन्द गराउनु होला, त्यसो गर्न पाइँदैन। नियम बनाउने हाम्रो अधिकार होइन। नियम भएको जे छ त्यो नियमलाई पालना गर्ने, नियमलाई जानकारी गराउने, यो यस्तो छ है नियम यस्तो छ भनेर सूचना दिने सम्मको काम हो। म त्यही काम गर्दैछु। आज म नामको ह्रस्व दीर्घको कुरा गर्छु। नामको ह्रस्व दीर्घको कुरा गर्नु अगाडि एउटा गजब कुरो भएको छ। हाम्रो वर्णविन्यासको नियममा यो मात्रै हुन्छ, यो मात्रै हुन्छ, यो चाहिँ हुँदैन, यो मात्रै हुन्छ, यो चाहिँ हुँदैन, त्यो भन्ने जुन थियो नि, यो चाहिँ मूल प्रविष्टि, यो चाहिँ सहायक प्रविष्टि, यो चाहिँ गर्नै हुँदैन, अशुद्ध हो या वा भनेर आफूले भनेको मात्रै शुद्ध, अरूका सबै अशुद्ध बनाउने जुन तानाशाही, एकतन्त्री, हुकुमी परम्परा थियो, त्यो परम्पराको अन्त भएको छ। अब फेरि त्यो मुन्टो उठाउन खोजिराखेको छ त्यो परम्पराले, त्यो परम्पराले मुन्टो उठाउला, सावधान रहनुहोला। अब हाम्रो नियम बनाउने सन्दर्भमा प्रयोक्ताहरूले, शिक्षित प्रयोक्ताले है, शिक्षित पनि हुनु पर्यो, त्यही मातृभाषी पनि हुनु पर्यो, त्यही मातृभाषी शिक्षित प्रयोक्ताले भाषा विज्ञान र व्याकरणका कुनै न कुनै आधारलाई समातेर प्रयोग गरिएका सबै वर्णविन्यासहरू शुद्ध हुन्छन्। त्यसो हुनाले कतिपयमा निश्चित एउटा मात्रै नियम रहला, तर कतिपयमा विकल्प स्वीकार गर्नुपर्ने हुन्छ। यसको लागि म यो विकल्पवादको लागि बालचन्द्र शर्माबाट सम्पादित रायल नेपाल एकाडेमी, जो पछाडि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भयो, राजकीय प्रज्ञा प्रतिष्ठानबाट अहिले नेपाल प्रज्ञा प्रतिष्ठान भएको छ, त्यहाँबाट प्रकाशित शब्दकोशको भूमिकामा लेखिएको एउटा दृष्टान्त म यहाँहरूलाई टक्र्याउँछु। यो बन्द कोपी हेर्नुहोस् यसरी, यो बन्द कोपी एउटै कुरा, त्यो खानुहुन्छ नि तरकारी, तरकारी खाइन्छ नि हामी, पत्रै पत्र भएको है, त्यो तरकारी खान्छौँ नि, पत्रै पत्र पत्रै पत्र निकाल्ने एउटा तरकारी हुन्छ। त्यसको नाम के के भएछ, कसरी लेखिएछ भनेदेखि 8 प्रकारले हेर्नुहोस्, 8 प्रकारले। यो बन्द कोपी एउटा, अर्को बन्द कोबी है, यहाँ बिचमा लघु योजक चिन्ह पनि छ है, बन्द कोपी, बन्द कोबी अनि बन्द गोबी। यहाँहरूले यो हेर्नु भएको छ, कतिको हेर्नु भएको छ, यो द लेख्दाखेरि यहाँ घाँटी हुनुपर्छ, यहाँ घाँटी हुनुपर्छ, आधा बनाउन नसकिने, यो बुझ्नु होला। यहाँ घाँटी, यो मैले यो आधा बनाउनु सबै कतै घाँटी छ कतै छैन, त्यो गर्न पाइँदैन, यो सबै घाँटी राख्नुपर्छ। बन्द कोपी, बन्द कोपी, बन्द कोबी दुईटा है, बिचमा लघुयोजक चिन्ह, बन्द गोबी अनि बन्द गोभी, बन्दा कोपी, अर्को बन्दा कोबी, त्यसपछि बन्दा गोबी, बन्दा गोभी। 8 प्रकारले लेखिएको छ एउटा तरकारीको नाम, 8 प्रकार। अब कुन शुद्ध भन्नुहुन्छ ल भन्नुहोस्। त्यसो हुनाले चलनमा आयो शुद्ध, एकदमै चलनमा आयो, तर जसले पनि चलाउने होइन। मैले भने शिक्षित मातृभाषी पनि हुनु पर्यो। किन मातृभाषी हुनु पर्यो भने अङ्ग्रेजीको वर्णविन्यासको नियम हामीले बनाइदिएर अङ्ग्रेजहरूले मान्दैनन् क्या। त्यो बेलायती इङ्ल्यान्डबाट इङ्ग्लिस होइन, त्यहाँका मूलवासीहरूले, मूल मातृभाषीहरूले हाम्रो कुरा स्वीकार गर्नुहुन्न उहाँहरूले, किनभने त्यो उहाँहरूको सम्पत्ति उहाँहरूले संरक्षण गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्ने चिन्ता उहाँहरूको हुन्छ। नेपाली भाषाको संरक्षण गर्न दायित्व हामी शिक्षित मातृभाषी नेपालीहरूको हो, हामीले गर्नुपर्छ है। त्यसो हुनाले यो 8 प्रकारकै रूपलाई, यी 8 प्रकारकै रूपलाई हामीले अशुद्ध भन्न सक्दैनौँ। शिक्षित मातृभाषीहरूले प्रयोगमा ल्याइदिइसकेपछि, प्रयोगमा आएपछि अशुद्ध भन्न सकिएन भन्ने कुरा भूमिकामै लेखिएको पाएँ। यस्ता कुरा संस्कृतमा पनि छन्, विकल्पका कुरा। विकल्पवादमा हामी प्रवेश गरिसकेका छौँ र यो हाम्रो बाध्यता हो। हामीले नचाहेर पनि विकल्पमा पुग्यौँ हामी, किनभने 40 सालदेखि विक्रम सम्वत 2040 देखि प्रयोग भए गरिएका यो चाहिँ 57 भन्दा अगाडिका 57 र 67 का गोष्ठीका सबै निर्णयहरू त्यहाँभन्दा पछाडि गएका गए। त 40 पछि जो निर्विवाद रूपमा चले भनौँ न, धेरैले अब अनिवार्य गरिदिएपछि के गर्ने, विश्वविद्यालयले यही मात्रै हुनुपर्छ त्यहाँ सबै ठाउँमा होइन, त्यही चलाइयो, शब्दकोश त्यही अनुसार बनाइयो होइन। अनि त्यो चलनमा त आइसक्यो, 40 वर्ष भन्दा बढी 41-42 वर्ष चलनमा आइसकेको कुरालाई अब अशुद्ध भन्न पाइँदैन। मलाई चित्त बुझेन होला, अरू कसैलाई चित्त बुझेन होला, त्यो पनि अशुद्ध होइनन्। यसकारण विकल्पमा रहे नयाँ स्थापित कुराहरू, केही कुराहरू है, सबै कुराहरू नयाँ बनाएको आमूल परिवर्तन गर्न त खोजेकै हुन् बालकृष्ण पोखरेलले है, झर्रोवादको नाममा है, तर उनको बललाई नियन्त्रण गरिएको पनि देखिन्छ 40 सालदेखि भन्दा पछाडि गयो। अब मूल आधिकारिक सर्वसम्मत शब्दकोश रामचन्द्र ढुङ्गानाबाट सम्पादित नेपाली भाषा प्रकाशिनी समितिबाट प्रकाशित संक्षिप्त कोश जो 2007 मा प्रकाशित भयो, त्यति बेलाका स्वनामधन्य सम्पूर्ण विद्वानहरूको सर्वसम्मतिमा है, विमतिमा होइन, सर्वसम्मतिमा प्रकाशित भएको त्यो वर्णविन्यासको नियम। र त्यहाँ के भनिएको छ भने केही कुराहरू विद्वानहरूले विमर्श गरेर नयाँ परम्परा केही गर्न सक्नुहुन्छ है, नयाँ कुराहरू पत्ता लगाएर, तर त्यो हचुवामा होइन, हचुवामा होइन त्यो भनिएको छ। त्यहाँ अब त्यो नियमले हेर्दाखेरि काठमाडौँ पनि काठमाडौँ ण लेखेर डु रस्व लेख्ने त्यहीँबाट सुरु हुन्छ है। होइन होइन होइन, यो ण लेखेर डु रस्व लेख्न अलि सुहाएन, संयुक्त अक्षर भएको हुनाले दीर्घ लेख्ने भनेर काठमाडौँ फेरि दीर्घ, अनि काठमाडौँ है हुँदा हुँदै काठमाडौँ है के के भयो हुँदै गयो। काष्ठमण्डप हो त्यसको मूल, काष्ठमण्डप मूल हो, संस्कृतको शब्द हो काष्ठमण्डप।
हैन? त्यो काष्ठमण्डपलाई बनाउँदै बनाउँदै काठमाडौँ ह्रस्व, काठमाडौँ दीर्घ, काठमाडौँ हैन, काठमाडौँ हैन, के के बनाए। त्यस्तै गरी यो बन्दाकोपी पनि हेर्नुहोला। अब म विषयमा स्वाट्टै प्रवेश गर्छु। आज नामको ह्रस्व दीर्घ। नाम शब्दलाई पहिलो म यो नाता बुझाउने जातिवाचक नाम छ नि, नाता बुझाउने दाई भाइ इत्यादि, दाई भाइ बाबु। हेर्नुहोस् त, दाईको पनि यी ह्रस्व, भाइको पनि यी ह्रस्व, हैन? अनि बाबुको पनि बाबु भन्यो बु ह्रस्व, है। यसरी चाहिँ ह्रस्व लेख्ने। नाता बुझाउने, के बुझाउने? नाता बुझाउने, नाता सम्बन्ध बुझाउने। फेरि त्यसमा पनि संस्कृतका शब्द हुनु भने विचार गर्नुपर्छ। संस्कृतबाट नेपाली बनेको शब्दमा मात्रै भ्राता भाइ, भाइको यी अब हिन्दीमा दीर्घ लेखिन्छ, हाम्रो नेपालीमा ह्रस्व लेख्छौँ हामीले, दाई पनि ह्रस्व लेख्छौँ। त्यही नाता बुझाउने पुलिङ्गी शब्दको पछाडि आउने इकार पनि ह्रस्व, उकार पनि ह्रस्व। अनि दाजु पनि ह्रस्व भयो, भिनाजु पनि, भिनाजुको जू पनि ह्रस्व भयो, हैन? बाबुको बु पनि ह्रस्व भयो, फुपाजुको जू पनि ह्रस्व भयो। दाई भाइ नाति पनाति खनाति यी नाता बुझाउने सबैको पछाडि पुल्लिङ्गी, है, पुल्लिङ्गी नाता बुझाउने शब्दको पछाडि आउने इकार पनि ह्रस्व, पछाडिको है, पछाडि आउने इकार पनि ह्रस्व, उकार पनि ह्रस्व भन्ने नियमले दाई पनि ह्रस्व, भाइ पनि ह्रस्व, नाति पनाति खनाति जनाति ह्रस्व। अब ऊ आउनेमा दाजु, भिनाजु, फुपाजु, बाबु यी सबै ह्रस्व। अब दाजु लेख्दाखेरि हेर्नुहोस्, दाजु लेख्दाखेरि जु ह्रस्व हुन्छ, तर दाज्यू लेख्नुभयो हैन, आधा ज र य लेख्नुभयो भने त्यो ज्यू चाहिँ दीर्घ। ज्यू किनभने हाम्रो सभापतिज्यू, प्रमुखज्यू हामीले निवेदनमा पनि लेख्छौँ नि, हैन? हो, त्यो ज्यू आदर सूचक प्रत्यय, प्रत्ययका रूपमा आएको अब शब्द भयो कि प्रत्यय, अब यसको यही हो, यसको मूल भनेर कसैले पनि भन्न सकेका पाइनँ मैले भेटेका विद्वानहरूमा। म चाहिँ प्रत्यय नै भनौँ अहिले हामी, है, प्रत्यय नै भनेर बुझौँ, यसको छुट्टै अर्थ नबुझुन्जेल यो प्रत्यय नै हो भनेर। यो आदर सूचक प्रत्यय, आधा ज र य मिसिएको यो दीर्घ लेख्ने, है। ज्यू लेख्नुहुन्छ भने दाज्यू लेख्ने हो भने दीर्घ, दाजु लेख्ने भए ह्रस्व, बालाजु लेख्ने भए ह्रस्व, बालाज्यू लेख्ने भए दीर्घ। यो ज्यू जब आयो त्यहाँ चाहिँ दीर्घ, नत्र दाई पनि ह्रस्व, यी ह्रस्व, ह्रस्व भनेको माथि टुपी नहुने, भाइको पनि माथि टुपी नहुने, हैन? अनि यता फुपाजु, भिनाजु, यी सबै बाबु, यी सबै चाहिँ इकार पनि नाता बुझाउने पुल्लिङ्गी शब्दको पछाडि आउने इकार ह्रस्व, पुल्लिङ्गीको इकार ह्रस्व, स्त्रीलिङ्गीको छ भने दीर्घ। नाता बुझाउने, नाता सम्बन्ध बुझाउने स्त्रीलिङ्गी शब्दको पछाडिको इकार दीर्घ, तर सँगैको अगाडिको चाहिँ ह्रस्व। दिदी भन्नुहोस्, अघिल्लो दि ह्रस्व, पछिल्लो दि दीर्घ। बहिनी हि ह्रस्व, नि दीर्घ, पछाडिको आयो नि, पछाडिको दीर्घ है। बहिनी हि ह्रस्व, नि दीर्घ, बुझियो नि? दिदी दि ह्रस्व, दि दीर्घ। नातिनी, नातिनीको ती ह्रस्व, नि दीर्घ। पनातिनी ती ह्रस्व, नि दीर्घ। स्त्रीलिङ्गी नाता बुझाउने जातिवाचक नामको पछाडि आउने इकार दीर्घ, हैन? त्यसैले दिदी दि अघिल्लो ह्रस्व, पछिल्लो दि दीर्घ। बहिनी अघिल्लो हि ह्रस्व, पछिल्लो नि दीर्घ, हैन? अब आयो उकार पनि त्यस्तै हो, उकार पनि पछाडिको दीर्घ, अगाडिको ह्रस्व, है। सासु भन्यो सुदीर्घ, माइजू भन्नुहोस् यी ह्रस्व जु दीर्घ, माईज्यू लेख्नु भए पनि दीर्घ, जू लेखे पनि दीर्घ। माईज्यू है, आमा जस्तै भएर माइजू है। अब यो माइजू शब्द कसरी भन्यो है, त्यसको चर्चा पछि गरौँला है। माइजू, जू पनि दीर्घ, माइज्यू भन्नुभयो भने त्यो ज्यू पनि दीर्घ, माइजू पनि दीर्घ, माइज्यू पनि दीर्घ। भाउजू, भाउज्यू, ज्यू जति जू जति दीर्घ, तर ऊ भाउजूको ऊ ह्रस्व, माइजूको ई ह्रस्व, जू चाहिँ दीर्घ, भाउजूको ऊ ह्रस्व अनि जू चाहिँ दीर्घ है, जू दीर्घ, पछाडिको दीर्घ अगाडिको ह्रस्व। स्त्रीलिङ्गको नाता बुझाउने जातिवाचक नामको पछाडि आउने दीर्घ अनि त्यसको सँगै अगाडि आउने चाहिँ ह्रस्व है। माइजूको ई ह्रस्व जू दीर्घ, भाउजूको ऊ ह्रस्व जू दीर्घ है। अब फुपू, फुपूको अघिल्लो फु ह्रस्व पु दीर्घ, फु अगाडि आयो नि त्यो ह्रस्व पु दीर्घ। अब बुझ्नुहोस्, नाता सम्बन्ध बुझाउने पुल्लिङ्गी शब्दको नाता बुझाउने पुल्लिङ्गी शब्दको पछाडि आउने इकार पनि ह्रस्व उकार पनि ह्रस्व, स्त्रीलिङ्गी शब्दको चाहिँ पछाडि आउने इकार पनि दीर्घ उकार पनि दीर्घ। पछाडिको दीर्घ भए पनि अगाडिको चाहिँ ह्रस्व हुन्छ। स्त्रीलिङ्गी शब्दको स्त्रीलिङ्गी नाता बुझाउने जातिवाचक नामको पछाडि आउने इ उ दुइटै पछाडि इ आओस् कि उ आओस् दीर्घ, सँगैको चाहिँ त्यो सँगै जोडिएको अर्को चाहिँ ह्रस्व बनाउने है। यसरी बुझ्नुभयो। अब आयो जाति र थर बुझाउने सबै शब्दको पछाडि आउने इकार पनि दीर्घ उकार पनि दीर्घ, सँगैको अगाडि अघिल्लो चाहिँ प्राय ह्रस्व। अब फेरि संस्कृतका जातिवाचक नाम छन् भने त्यो चाहिँ के गर्ने, त्यहाँ चाहिँ विचार गर्नु। संस्कृतमा जस्तो गिरी, अब यहाँ चाहिँ यो गिरी या चन्द्रागिरी नगरपालिका, चन्द्रागिरी नगरपालिकामा म चन्द्रागिरी नगरपालिकामा छु है। चन्द्रागिरी नगरपालिका त्यहाँ गी पनि ह्रस्व छ, री पनि ह्रस्व छ, संस्कृतमा हुने नै ह्रस्व हो, गिरी दुइटै ह्रस्व। अब संयोगले यो चन्द्रागिरी नगरपालिका भएपछिको पहिलो प्रमुख हो, लगातार दुईपल्ट हुनुभयो घनश्यामजी, घनश्याम गिरी। घनश्याम गिरीले चाहिँ उहाँलाई अब सिकाउनेले पहिले के सिकाइदियो भने यो जाति र थर बुझाउने शब्दको पछाडि आउने इकार पनि दीर्घ उकार पनि दीर्घ। अब एउटा सूत्रै बनेको थियो गोपाल पाण्डे असीमको, सर्वनाम विशेषण पेसा जाति थर, सर्वनाम विशेषण पेसा जाति थर, पदान्तमा दीर्घ हुन्छन् दीर्घ लेख्ने गर, सर्वनाम विशेषण पेसा जाति थर, पदान्तमा दीर्घ हुन्छन् दीर्घ लेख्ने गर, सर्वनाम विशेषण पेसा जाति थर, पदान्तमा दीर्घ हुन्छन् दीर्घ लेख्ने गर, दीर्घ लेख्ने गर। सर्वनाम विशेषण पेसा जाति थर यति बुझाउने शब्दको पछाडि आउने, पदको पछाडि आउने यी पनि दीर्घ ऊ पनि दीर्घ लेख भनेर गोपाल पाण्डे असीमले बनाइदिनु भएको यो नियम साह्रै नै लोकप्रिय भयो र त्यो चलि नै रह्यो। त्यस कारणले अब घनश्याम गिरीज्यू, चन्द्रागिरी हेर्नुहोस् है, चन्द्रागिरी नगरपालिकाको गिरी त्यही गिरी हो। बाहुनहरू जो सन्यासमा गए, सन्यास आश्रममा गए है, सन्यास आश्रम धर्म पालना गरे ब्राह्मणहरूले, तीमध्ये दशनामी सन्यासी भनेर भनिन्छ, गिरी पुरी आदि, अब धेरै अहिले त्यसमा नजाउँ। अब गिरी पुरीको री त दीर्घ छँदैछ, पहिले संस्कृतमा पनि दीर्घ हो थियो है, सहरमा बसेका पुरी भए, गिरी पहाडमा बस्ने गिरी भए। अब त्यो गिरी पेसा जाति थर पदान्तमा दीर्घ हुन्छन्, दीर्घ लेख्ने गर भनेपछि उहाँले अब यहाँ चन्द्रागिरीमा चाहिँ गिरी ह्रस्व, घनश्याम गिरीको गिरी चाहिँ उहाँले फेरि दीर्घ लेख्नुहुन्छ। हाम्रो प्रमुख हुनुहुन्छ घनश्याम गिरीजीले गिरीको री दीर्घ लेख्नुहुन्छ, फेरि उहाँको चन्द्रागिरीको गिरी चाहिँ ह्रस्व छ। अब त्यो घनश्याम गिरीको री पनि ह्रस्व भए फरक पर्दैन, फरक पर्दैन। डाक्टर स्वामी रामानन्द गिरी जो रामप्रसाद सुवेदी ब्राह्मण हो, मेरो गुरु पनि उहाँ है, मेरो आदरणीय गुरु, मलाई तर्क सङ्ग्रह न्याय सिद्धान्त पढाउनु भएको, उहाँले गिरीको री ह्रस्व लेख्नुहुन्थ्यो। उहाँ पनि सन्यास लिनुभएको नि त, ब्राह्मणहरूले पछि सन्यास लिएर गिरी लेख्नुभयो। डाक्टर स्वामी रामानन्द गिरी, उहाँले गिरीको री ह्रस्व लेख्नुभयो। यो संस्कृतको नियममा आयो। अब कक्षपति प्रजापतिलाई के गर्ने? यो पति शब्द त संस्कृतको शब्द हो, त्यसो हुनाले कक्षपति प्रजापति कसैलाई दीर्घ लेख्नुपर्छ। सर्वनाम विशेषण पेसा जाति थर, पदान्तमा दीर्घ हुन्छन् दीर्घ लेख्ने गर। त्यही नियमले कसैलाई कक्षपति प्रजापति पनि दीर्घ लेख्नुपर्छ भने लेख्नुभए हुन्छ, ह्रस्व लेख्दा पनि अशुद्ध हुँदैन, गिरी पनि अशुद्ध हुँदैन, ह्रस्व लेख्न सक्नुहुन्छ है। अब आयो फेरि मैले भने थर र जाति। यहाँ नियम पछि के भने थियो, लिम्बूको उकार चाहिँ ह्रस्व, राईको इकार चाहिँ दीर्घ, त्यस्तो पनि हुन्छ, स्थापित नियम है। त्यसोले अब लिम्बूको बु पनि दीर्घ, राईको इ पनि दीर्घ है। एकदमै बुझ्नु होला, थर बुझाउने, जाति बुझाउने जति पनि शब्द छन्, थर बुझाउने र जाति बुझाउने जातिवाचक नामहरूको पछाडि आउने सबै इकार उकार दीर्घ लेख्न पाइन्छ। संस्कृतका शब्द हुनु भने चाहिँ तपाईले ह्रस्व पनि लेख्न सक्नुहुन्छ, केही शब्दहरू गिरी पति जस्ता शब्दहरू, नत्र भने पछाडिको इ पनि दीर्घ लेख्नुहोस्, उ पनि दीर्घ लेख्नुहोस्, राईको इ पनि दीर्घ, लिम्बूको उ पनि दीर्घ, ज्यापुको पु पनि दीर्घ, थारूको रु पनि दीर्घ हो है, ह्रस्व होइन, दीर्घ रु दुईको अङ्क जस्तो हुन्छ होइन, थाहा छ। अनि अब मैले भनिरहनु रेग्मी भन्नुहोस्, अब थर बुझियो होइन। त्यस्तै गरी तपाईँले के के बनाउनुहुन्छ, जति पनि जाति छन् नि, जाति र थर बुझाउने शब्दको पछाडि आउने इ पनि दीर्घ, उ पनि दीर्घ। संस्कृतका शब्दमा चाहिँ ह्रस्व पनि लेख्न पाइने हुन सक्छ, त्यो विचार गर्नुहोला। सर्वनाम विशेषण पेसा जाति थर, पदान्तमा दीर्घ हुन्छन् दीर्घ लेख्ने गर। मलाई त्यही कण्ठ आइरहन्छ है, त्यस्तो मजाको नियम थियो, धेरै सजिला नियमहरू थिए। अब सुन्नुहोस्, दोस्रो आयो प्राय अब व्यक्तिवाचक नाममा अचम्मको नियम छ, हेर्नुहोस्। पुलिङ्ग बुझाउने जति जम्मैको पछाडिको जम्मैको ह्रस्व स्त्रीलिङ्ग बुझाउने सबैको दीर्घ भनेर पढाइदिँदा रहेछन्। अनि त्यही गल्ती कुरो पढिएपछि के भयो, प्रदीप नेपाल एकजना नेता हुनुहुन्छ है, नेकपा एमालेका नेता, उहाँ मन्त्री पनि हुनुभयो। उहाँको प्रदीप नेपाल है, प्रदीप दीप शब्द संस्कृतको, प्रदीप पनि संस्कृतको, प्रदीप नेपाल संस्कृत, अब दीर्घ लेखिनुपर्ने ह्रस्व भयो। उहाँ लेखक हो, मन्त्री मात्रै हुनु भएन, लेखक हो, एकदमै नेपाली भाषामा शुद्ध लेख्नुपर्छ भन्ने व्यक्ति प्रदीप नेपाल। रेडियो नेपालमा संस्कृतको समाचार वाचनको परम्परा उहाँकै मन्त्रित्वबाट आरम्भ भएको। उहाँले संस्कृतको शब्दलाई हेर्नुहोस् त, प्रदीपको दीर्घ लेख्नुपर्छ, ह्रस्व लेख्न पर्यो, पुल्लिङ्ग जम्मै ह्रस्व हुन्छ भनेर लगाइदिएछन्। व्यक्तिवाचक नाममा कुनै नियम छैन, हेर्नुहोस् है, व्यक्तिवाचक नाममा कुनै नियम छैन। प्रदीप नेपाललाई यति लज्जित हुनु पर्यो धेरै ठाउँमा। उहाँलाई के थाहा, बाल्यकालमा नाउँ राखिदिए, नाउँ राख्ने पञ्जीकरण गर्ने अधिकारीले जे बुझे त्यही लेखे। त्यहाँ पढाउने शिक्षकहरू पनि कति भनौँ न पढेरै मात्रै गएका सबै हुँदैन थिए, दुर्लभ थियो नि त पहिला त पढाउने शिक्षकहरू है, दुर्लभ दुर्लभ। 5 कक्षा पास गरेकाले 5 कक्षासम्म पढाउँथे है, त्यस्तो सम्म थियो। अब त्यो त साह्रै सानो कक्षामै हो नि नाम लेखिने होइन, त्यही लेखिँदै लेखिँदै गयो। अहिले पछाडि उहाँलाई ओहो के गर्ने होला मैले भनेर, अब नाम नागरिकतामा त्यही छ, प्रमाणपत्र शैक्षिक प्रमाणपत्रमा प्रदीपको दी ह्रस्व छ, अब गर्ने के? त्यस्तो होइन। लक्ष्मी देवकोटा भन्नु हो भने केटी भनेर बुझिन्छ। प्रसाद जोड्नुहोस्, लक्ष्मी प्रसाद केटो मान्छे, लक्ष्मी प्रसाद, लक्ष्मी केटी भए पनि लक्ष्मी केटो भए पनि मी दीर्घ हुन्छ। लक्ष्मी प्रसाद देवकोटामा के छ? देवी प्रसाद भए पनि देवी कुमारी भए पनि देवीको बी दीर्घ हुन्छ। देवी प्रसाद होस् कि देवी कुमारी होस्, देवी कुमार देवी कुमारी दुइटैको देवीको बी दीर्घ नै हुन्छ। व्यक्तिवाचक नियममा नेपाली संस्कृतका शब्द ल्याएर व्यक्तिवाचक नाम राख्ने, हाम्रो त भगवान भगवतीका नाम राख्नुपर्छ। पश्चिमतिर पनि त्यही हो, इसाईहरूले इसाई धर्मअनुसार, इस्लामहरूले इस्लाम धर्मअनुसार होइन नाम राख्छन्। हाम्रो पनि अब सनातनी वैदिक परम्परा भएको हुनाले त्यसै अनुसार भगवान भगवतीका नाम राख्ने चलन थियो। ती सबै संस्कृतका शब्द हुन् होइन। संस्कृतका शब्द राख्दाखेरि विचार गर्नु पर्यो नि। लक्ष्मी चाहिँ केटाको नाम भए ह्रस्व, केटीको नाम भए दीर्घ, त्यस्तो हुन्छ? हुँदैन। लक्ष्मी प्रसाद देवकोटा हेर्नुहोस् न, लक्ष्मी त्यहाँ पनि दीर्घ। अब हरिकुमारी भन्नुहुन्छ, केटीको नाम हरि राखेको छ भने हरिको रि ह्रस्व, हरिप्रसाद भन्नुहोस् कि हरिकुमारी भन्नुहोस्, हरिको रि ह्रस्व हुन्छ। हरिप्रसादमा पनि हरिको रि ह्रस्व, हरिकुमारीमा पनि हरिको रि ह्रस्व हुन्छ। व्यक्तिवाचक नामको लागि छुट्टै नियम छैन, किनभने त्यो व्यक्तिवाचक नाम अचेलभरि त कसैले अङ्ग्रेजीबाट पनि ल्याएछन्, अझ अङ्ग्रेजी नाम राखेपछि सम्मान बढ्छ भन्ने कसैलाई लागेको होला होइन। कसैले आमा र बाको नाम दुईटाका अक्षर जोडेर नाम राखेका छन्, कसैको कसैको के कसैको के। संस्कृतबाट ल्याउनु भएको छ भने त्यो नाम संस्कृतकै नियमअनुसार ह्रस्व छ ह्रस्व लेख्नुहोस्, दीर्घ छ दीर्घ लेख्नुहोस्। लक्ष्मी प्रसादको मी ह्रस्व लेख्नुहोस्, लक्ष्मी देवीको मी पनि ह्रस्व दीर्घ लेख्नुहोस्, दीर्घै लेख्नुहोस्। देवी प्रसादको बी पनि दीर्घै लेख्नुहोस्, देवी कुमारीको बी, यो बी छ नि बी, त्यसमा पनि दीर्घै लेख्नुहोस्। तर हरिप्रसादको लेखे पनि रि ह्रस्व हरिको, हरिकुमारी लेखे पनि हरिको रि ह्रस्व नै लेख्नुपर्छ। व्यक्तिवाचक नामको लागि हामीले नियम बनाएका छैनौँ र बनाउनु पनि हुँदैन है। व्यक्तिवाचक नामको कुरो आयो। अब अरू जम्मै जति पनि पदार्थहरू छन्, अब पदार्थ र ठाउँको नाममा है, पदार्थ र ठाउँका नामहरू जति छन् ती नामको पछाडि आउने उकार जतिको ह्रस्व लेख्नुहोस्। अब डाडु लेख्नु पर्यो, डु ह्रस्व लेख्नुहोस्, डाडु। तनहुँ लेख्दा हु ह्रस्व लेखियो, पहिला दीर्घ पनि थियो, दीर्घ अशुद्ध होइन है, दीर्घ लेख्ने चलन थियो, भएको बेलामा लेखे। अब त्यो अहिले हामीले अशुद्ध भनेर काट्नु मिल्दैन। अहिले तनहुँको हु ह्रस्व लेख्ने चलन चल्यो, मुगु गु ह्रस्व लेख्नुहोस् होइन। अब त्यसै गरी यो ठाउँको नाम जति पनि छ नि, मलेखु लेख्दा खु ह्रस्व लेख्नुहोस्। मलेखु धादिङको एकदमै प्रसिद्ध ठाउँ है, मलेखु खु ह्रस्व लेख्ने। ठाउँको नाउँको पछाडि आउने ऊ जति जम्मै ह्रस्व, त्यसैले बालाजुको जू पनि ह्रस्व भयो। तर बालाज्यू लेखिन्छ भने चाहिँ ज्यू दीर्घ लेख्नुपर्छ। अब ठाउँको नामको पछाडि आउने यी जति जम्मै दीर्घ लेख्ने, यी जम्मै ठाउँको नाउँ मात्रै होइन, वस्तुको नाममा पनि, वस्तुको नाममा ठाउँ र वस्तुको नामको पछाडि आउने यी जति सबै दीर्घ लेख्नुहोस्। खुर्सानी लेख्नुहोस् दीर्घ, पानी लेख्नुहोस् दीर्घ होइन, खरानी लेख्नुहोस् दीर्घ, सबै दीर्घ। गुल्मी जिल्ला छ नि, गुल्मीको मी दीर्घ लेख्नुहोस् है, कास्की की दीर्घ लेख्नुहोस्। सबै ठाउँ र वस्तुहरू बुझाउने नेपाली शब्दका पछाडि आउने ऊ जति पछाडि है, शब्दको पछाडि आउने ऊ जति ह्रस्व, यी जति दीर्घ लेख्ने। बुझियो नि? ठाउँ र वस्तु बुझाउने शब्द नेपाली शब्द हुन् भने तिनीहरूको पछाडि आउने ऊ जति ह्रस्व लेख्ने। त्यसो भएर काठमाडौँको डु ह्रस्व लेखिएको थियो है। ठाउँको नाउँको पछाडि आउने ऊ ह्रस्व लेख्ने अनि यी चाहिँ दीर्घ लेख्ने। भनेपछि पानी लेख्दाखेरिको निदीर्घ लेख्नुहोस्, खुर्सानी लेख्दाखेरि निदीर्घ लेख्नुहोस्, गुल्मी लेख्दा निदीर्घ लेख्नुहोस्, यी सबै भए। भाववाचक नामको कुरा आयो। अब भाववाचक नाम, भाव भन्ने के? भाव भनेको त्यो जसलाई सम्बन्धित व्यक्तिले जसरी बुझ्छ त्यही नै सही हो। भाव भनेको त्यस्तो कुरा हो। तिर्खा लाग्यो, चारैजना तिर्खाले मरे मरे भनेपछि एकजनाको तिर्खा एक गिलास पानीले सकिन्छ, मेटिन्छ। अर्कोको तिर्खा एक करुवा पानीले मेटिन्छ। अर्कोको तिर्खा एक गाग्री पानी खाँदाखेरि पनि मेटिँदैन। तिर्खा त अघि हेर्दा त सबैको बराबर लागेको थियो नि। त्यस्तै तिर्खा भाववाचक नाम हो नि। हो, भाव भनेको त्यो जसलाई हामीले अनुभव गर्न सक्छौँ, हामीले पढेको देख्न सक्छौँ, तर पढाइको अनुभव गर्ने हो। पढाइभित्र के के छ? पढाइ राम्रो छ उहाँको, के भएर राम्रो? अङ्क धेरै आएर राम्रो हो कि विदेशमा पढेर राम्रो भएको हो कि राम्रो विश्वविद्यालय नाम चलेको विश्वविद्यालयमा पढेको हुनाले राम्रो भएको हो कि धेरै कुरा जानेको हुनाले राम्रो भएको हो कि पढाइ राम्रो छ भनेपछि वाचन चाहिँ राम्रो हो कि, यस्ता धेरै कुराहरू छन् त्यहाँ। विभिन्न अर्थ आउन सक्ने, विभिन्नले विभिन्न कुरा बुझ्न सक्ने जहाँ हुन्छ त्यसलाई भन्ने हो भाव। भाव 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 बुझाउने नामको कुरा सन्दर्भ छ। भाववाचक नाम, यो भाव भनेको के हो भन्दा एउटा एब्स्ट्र्याक्ट आर्ट भन्ने कथा छ। हेर्नुहोस्, एकजना चित्रकार रहेछन्, असाध्यै राम्रो चित्र बनाउने। दार्जिलिङमा चित्रकलाको प्रतियोगिता भएछ, प्रदर्शनी र प्रतियोगिता एकै दिन राखिएछ। सबैले अरू अरू चित्रकारहरूले प्रतिस्पर्धामा पठाएछन् चित्र, आआफ्ना चित्रहरू पठाएछन्, तर प्रसिद्ध चित्रकारको चित्र आएन। प्रदर्शनीमा उनकै चित्र नभएपछि के गर्ने? मुख्यमन्त्रीलाई प्रमुख अतिथि बनाइएको छ। साह्रै अनुनय विनय गरेर मागेछन्, अझ मलाई हामीलाई चाहियो तपाईँको चित्र, तपाईँको चाहिँ प्रतिनिधि चित्र के छ त्यो हामीलाई दिनु पर्यो, प्रदर्शनीमा राख्नु पर्यो, आज चित्रकला प्रतियोगिता ए केटा तिमीहरू नचाहिने कुरा नगर, तिमीहरूले मेरा चित्रहरू लिएर गएर दोस्रो बनाइदिन्छौ, तेस्रो बनाइदिन्छौ, मेरा प्रत्येक चित्रहरू पहिलो हुनेछन्, सबै प्रथम हुने, प्रथम प्रथम प्रथम, सबै प्रथम हुने गरी मैले बनाएको छु। तिमीहरूले दोस्रा तेस्रा सान्त्वना के को बनाइदिन्छौ, म पठाउँदिनँ। होइन, त्यस्तो हजुरले चिन्ता गर्नु पर्दैन, हामी त्यस्तो दोस्रा तेस्रा बनाउनलाई होइन, त्यहाँ लगेर टाङ्ने हो, हजुरका चित्रहरू त्यहाँ सुसज्जित बनाउने है, त्यो ठाउँलाई हामी त्यस्तो बनाउनु पाऊँ भनेर अनुनय विनय गरेपछि ल लैजाऊ लैजाऊ, त्यो देखाउने मात्रै नि है हुन्छ, फेरि त्यो मेरो कुनै चित्रलाई दोस्रो तेस्रो नबनाउनु हुन्छ हजुर भनेर लिएर गए। भएभरका चित्र लिएर गए, उठाए, लिएर गए। अब है त्यहाँ टाँगे, शोभा पनि निकै आयो। एकछिनपछि चित्रकार गएछन् है, मोराहरू मोराहरू, त्यसलाई मोराहरू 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 भनेदेखि है, अनि ढोकाको त्यो द्वारपालले रोकेछन् है। द्वारपालले रोकेपछि मोरा चट चट चट, म मेरो यस्तो गर्ने मराहरू मराहरू भन्छ। त्यहाँ के भएछ भने एउटा प्रथम भएको भनिएको, प्रथम भनेरै लेखिएको, प्रथम द्वितीय तृतीय पो नबनाउने त प्रथम बनाउनु त भइहाल्छ नि भनेर प्रथम बनाइदिएछन्। ती चित्रहरूमध्ये एउटालाई प्रथम लेखिएको चित्र नै जुरुक्कै उचालेर लिएर हिँड्छ, मराहरू मराहरू मराहरू। ए ल उपद्रो पऱ्यो नि, प्रथम लेखिएको चित्र नै लगेपछि अब चित्रकला प्रदर्शनीको के अवस्था होला, अब प्रमुख अतिथिले भन्ने कुरा के होला, त्यहाँ दर्शकहरूले के भन्लान्, साह्रै समस्यामा परेछन् आयोजक। होइन होइन, त्यो त प्रथम भएको चित्र, मराहरू मराहरू, मैले तिमीहरूलाई मेरो चित्र पो लिएर आउनु भनेको, मेरो यो कुची, यो ब्रस भन्छ नि अङ्ग्रेजीमा, कुची पुछ्ने यो उनै लिएर आउनु भने सिलोट नै लिएर आउनु भनेको हो। मैले कुची पो त्यो हेर्नुहोस् त, कुची पुछ्ने सिलोट पो रहेछ। यसो चित्र बनाउँदै क्या, अनि यसो हेरेछन् चित्र, यताबाट मान्छे जस्तो, यता पशु जस्तो, यता चरा जस्तो, यता के जस्तो के जस्तो देखेछन्। अब के गर्ने, सबै चित्रमा शीर्षक राखिएको, त्यही एउटा चित्रमा शीर्षक देखेनछन्।
यो त यही चाहिँ चित्रलाई प्रथम बनाऊ, के राख्ने त शीर्षक भनेर उनीहरूले राखेका थिए माथि एब्स्ट्र्याक्ट आर्ट भनेर। त्यस्तो हुन्छ भावको कुरा। अब भाववाचक नाम भनेको पनि त्यही हो। अब भाववाचक नाम धेरै प्रकारका छन्। ती पछाडि आउने ह्रस्व ती आउने जति छन् नि, ह्रस्व ती संस्कृतका शब्द, मति, गति, प्रीति, पछाडि पछाडि ती ह्रस्व लेखिएका शब्दहरू हेर्नुहोस् है। गम धातुबाट ती लाग्यो गति, प्री धातुमा ती लाग्यो प्रीति, मन धातुमा ती लाग्यो मति, भ्रममा ती लाग्यो भ्रान्ति, यसरी पछाडि ती लागेका। टी ती धी नि बी सी, यो संस्कृतका शब्दहरू टी ती धी नि बी सी पछाडि आयो। कृषि, ऋषि, यी शब्दहरू पनि ह्रस्व लेख्ने। अब तर भाववाचक नामको सन्दर्भमा जाँदा मति, गति सबै यसो पछाडि ती ह्रस्व लेखिएका शब्द। पति चाहिँ होइन, फेरि पति पनि ती ह्रस्व हुन्छ, फेरि झुकिएर यो पनि भाववाचक नाम भन्नु होला, भाववाचक नाम होइन पति है। भाववाचक नाम बुझाउने शब्दको पछाडि आउने त्यो संस्कृत शब्दमा ती पछाडि लागेका छन् भने केही अब त्यो जातिवाचक नाम होला, पति अब भने नि मैले अघि, त्यो त्यस्ता केही शब्दहरूलाई छोडेर धातुमा प्रत्यय लागेर है, धातुमा प्रत्यय लागेर गम धातुमा ती लाग्यो गम गति, मन धातुमा ती लाग्यो मति, यस्ता शब्दहरू छन् भाववाचक नामको पछाडि आउने ती जति जति सबै ह्रस्व लेख्नुहोस् है। वृद्धिको धी ह्रस्व लेख्नुहोस्, बुद्धिको धी ह्रस्व लेख्नुहोस्, धी आयो नि, धी आएको है। टी ती टी आ दृष्टि सृष्टि सबै टी ह्रस्व लेख्नुहोस् है। सृज ती सृष्टि, दृष्टि दृष्टि है, यो ती प्रत्ययबाटै टी भएको हो। दृष्टि सृष्टि दीर्घ लेख्नु हुँदैन, ह्रस्व लेख्नुहोस्। कुनै केटीको नाम सृष्टि राख्नु भएको छ भने टी दीर्घ लेख्नु हुँदैन, संस्कृतको शब्द हो त्यो है। केटी मान्छेको नाम सृष्टि छन् भने त्यो सृष्टिको टी ह्रस्व लेख्नुहोस्। केटी मान्छेको भएर दीर्घ, व्यक्तिवाचक नाममा त्यस्तो हुँदैन। व्यक्तिवाचक नाम भाववाचक नामलाई पनि व्यक्तिवाचक नाम बनाइएको हुन्छ। सृष्टि दृष्टि यस्ता नामहरू राखिएको तपाईँले कति पाउनुभएको छ नि, त्यो होइन। संस्कृतका शब्द संस्कृतकै नियमअनुसार लेख्नुपर्ने हुन्छ, त्यसै गर्ने हो है। टी ती धी नि बी सी यस्तो पछाडि आएका कवि छवि, अब यो त भाववाचक नाम होइन, कवि पति पनि होइन है, तर पनि तिनीहरू पनि ह्रस्व नै लेख्नुपर्छ पछाडिको ती। यसरी टी ती धी नि बी सी आएका सबै भाववाचक नाम चाहिँ होइनन्, केही त्यहाँभित्र भाववाचक नाम पनि छन् भनेर बुझ्नुहोस्। अब नेपाली धातु त्यो हो जहाँ नु लाउन मिल्छ। पढ्नु नु लाग्यो, खानु नु लाग्यो, जानु नु लाग्यो, हिँड्नु नु लाग्यो। नेपाली धातु जहाँ नु लाउन मिल्छ त्यो नेपाली धातुबाट आई ह्रस्व आई लाग्यो, आई प्रत्यय चाहिँ लाग्यो भने त्यो भाववाचक नाम भनेर बुझ्नुहोस्। ह्रस्व आई लाग्छ भाववाचक नाम। पढाइ, लेखाइ, हिँडाइ, डुलाइ, हेर हेर यसको खवाइ है, खवाइ के गर्ने, छिटो छिटो खाए पनि यसको खवाइ ठिक छैन भन्छन्, बिस्तारै खायो भने हेर यसको खवाइ भन्छन् है। के गरी खानुपर्ने हो, खवाइ चाहिँ ठिक छैन, लवाइ पनि ठिक छैन, खवाइ पनि ठिक छैन, हेर यसको पारा लवाइ खवाइ, न लवाइको ढङ्ग छ न खवाइको ढङ्ग छ भने कसरी लाउँदाखेरि ढङ्ग पुग्ने हो है। त्यही लवाइ कसैलाई खुब मनपर्छ, त्यही लवाइ कसैलाई मन पर्दैन। अब मेरा हेर्नुहोस् न, म कति भिडियोमा जे पाउँछु त्यही लाउँछु हिँड्छु। मेरो पनि लवाइ यस्तै हो, कसैलाई गजब मन परेको छ, कसैलाई गजबै मन परेको छैन। यस्ता कुरा, यही हो भाव। आई प्रत्यय लाग्यो, पढाइ, त्यो धातुमा प्रत्यय लागेर सबै क्रियापद हुने होइन। पढाइ भनेर दीर्घ लेख्नु भने त्यस केटीले केटालाई पढाइ भन्दाखेरि त्यो क्रियापद हो, त्यो दीर्घ हुन्छ। स्त्रीलिङ्ग बुझाउने क्रियापदको यी दीर्घ हुन्छ, तर भाववाचक नामको आई प्रत्यय ह्रस्व लेख्ने। पढाइ, लेखाइ, हिँडाइ, डुलाइ, यो सबै जति पनि छन् नि आई लागेको भाववाचक नाममा त्यो धातु पछाडि आउने आई जति सबै ह्रस्व लेख्नुहोस्। अब यो मिठाई ह्रस्व लेख्ने कि दीर्घ लेख्ने? अब मिठाई त तपाईँ भाववाचक नाम होइन नि, मिठाई त देख्नुहुन्छ मिठाई पसल छ है, मिठाई खाएँ भनेर भन्छन्, त्यो जातिवाचक नाम बनाइएको हुनाले मिठाईको यी चाहिँ दीर्घ हो। अब यो अरू शब्दबाट बनेको आई प्रत्यय लागेको पनि प्रायः चाहिँ हामीले ह्रस्व नै लेख्छौँ।
अब बधाई हेर्नुहोस् न, बधाई वृद्धि आई बधाई, यो भाववाचक नाम हो। बधाई दिएँ है भनेर है, अब दिएको कुरा अब बधाई दिए भने के गरी दिए भन्नुहोस् न अब, होइन? बधाई दिएको भनेर अब हात मिलाएर दिए के गरे त्यो होइन। त्यो बधाईको यी त्यही भएर कसैले यी दीर्घ लेखेको पनि देख्छु। बधाईको यी तपाईँले ह्रस्व विदाईको यी ह्रस्व लेख्नुहोस्। अरू शब्दबाट बनेको पनि आई प्रत्यय, धातुबाट मात्रै होइन, अरू शब्दबाट पनि विदाई पनि ह्रस्व लेख्ने हो। विदाई, विदाई समारोह भन्छ। बधाईको यी ह्रस्व लेख्ने नलेख्ने होइन। वृद्ध धातु संस्कृतको धातु हो, बधाई त संस्कृतको शब्द होइन है। त्यसो हुनाले बधाई विदाई यिनीहरू ह्रस्व लेख्न सक्नुहुन्छ। गराई, पढाई, हिँडाई, डुलाई, खवाई है, लवाई है, यी सबै आई प्रत्यय लागेका, ह्रस्व आई प्रत्यय लागेको भाववाचक नाम। भाववाचक नाममा धातुमा ह्रस्व आई प्रत्यय लागेर भाववाचक नाम बन्छ। भाववाचक नाममा आई ह्रस्व लेख्ने। नु पनि ह्रस्व, पढ्नु लेख्नु छैन भने यो पढ्नु लेख्नु, तिमीले राम्रोसित पढ्नु भनेर भन्यो भने त्यो आज्ञा अर्थको नु दीर्घ आदेश भयो नि। तिमीले राम्रोसँग पढ्नु भनेर भनेको छु, त्यो नु दीर्घ, त्यो क्रियापद आज्ञा अर्थको क्रियापदको नु दीर्घ। तर पढ्नु लेख्नु राम्रो हो, त्यहाँ जानु राम्रो होइन है। नबुझिकन केही बोल्नु उचित हुँदैन। त्यस्तोको नु छ नि, त्यो ह्रस्व हुन्छ। नु ह्रस्व नु लाग्छ नामको, भाववाचक नाम अथवा नाम बनाउँदा धातुमा, धातु त्यो जहाँ नु अथवा ने लगाउन सक्नुहुन्छ। खानु, बस्नु, हिँड्नु, डुल्नु, पढ्नु भन्ने जस्तो मैले अघि नै भनिसकेँ, त्यहाँ नु लाग्छ नि, त्यो नु ह्रस्व नु छ भने त्यो ह्रस्व नुले नाम बनाउँछ है। नबुझिकन जानु हुँदैन, कुरो नबुझिकन बोल्नु हुँदैन भन्दाखेरि त्यो बोल्नु भन्ने शब्द नाम हो, नामको नु ह्रस्व। क्रियापद, ए तुरुन्त आफूलाई लागेको कुरा बोल्नु भन्ने नु आज्ञा अर्थको नु दीर्घ, त्यो क्रियापदको नु दीर्घ, नामको नु ह्रस्व। पढ्नु लेख्नु राम्रो हो भन्नुहोस्, यो पढ्नु लेख्नुमा नु ह्रस्व लेख्नुहोस्, नाम हो है। अब उता अर्को बनाउनुहोस्, तिमीले राम्रोसित पढ्नु, सबै कुरो मिलाएर लेख्नु, त्यस्तो कुरा हुन्छ। यो भाववाचक नामको चर्चा गर्दैछु म अहिले। भाववाचक नाममा आई प्रत्यय लागेको भाववाचक नाम, त्यसको ई ह्रस्व लेख्ने, नु प्रत्यय लागेको भाववाचक नाम त्यसको नु ह्रस्व लेख्ने हैन। टी ती धी नि वी सी लागेर भाववाचक नाम बनेको भए पनि अरू नाम बनेको भए पनि त्यो संस्कृतका शब्द ती सबैको इकार पछाडिको इकार ह्रस्व लेख्ने। संस्कृतका पनि यसो भनिराखौँ, संस्कृतका लागि म छुट्टै नियम पछि भन्छु, तर पनि सम्झेको बेला भनिहालेँ मैले है। अब आयो यी दीर्घ हुन्छ, फेरि भाववाचक नाम भएर पनि आगन्तुक शब्दहरू छन् अरबी फारसी भाषाबाट आएका, जुन शब्दको पछाडि आउने अ लागुन्जेल त्यो विशेषण, अनि त्यसलाई ई लगाइदिएपछि त्यो चाहिँ नाम हुन्छ। हेर्नुहोस्, गरिब यो विशेषण शब्द हो, हुन त फेरि विशेषण नाम स्थानिक हुन्छ, विशेषणले नामको ठाउँमा बसेर नामकै भूमिका गर्छ है। त्यो नाम विशेषणको शब्दवर्गमा अहिले बुझ्नुहुन्छ, गरिब भन्ने शब्द मात्रै चाहिँ विशेषण हो, गरिबी त्यो चाहिँ नाम हो। नेताले गरिबी हटाउने कुरा गर्छन् नि, गरिबी हटाउने, गरिबलाई हटाउने भनेको छैन। गरिब भन्ने शब्द विशेषण पनि हुन्छ, जातिवाचक नाम पनि हुन्छ, तर गरिबी चाहिँ भाववाचक नाम। त्यो भाववाचक नाम गरिब विशेषण अथवा जातिवाचक नाममा दीर्घ ई लाग्छ। हेर्नुहोस्, त्यस्तोमा विशेषण अथवा जातिवाचक नाम हो गरिब, त्यसमा दीर्घ ई लागेर हामी भाववाचक नाम बनाउँछौँ। गरिबी बी दीर्घ, वफादारी री दीर्घ, वफादार विशेषण वफादारी नाम, वफादार विशेषण वफादारी नाम। फेरि बोकेदारी भन्नु होला नि, बोकेदारीको री त अर्कै हो, त्यो न, त्यो पनि दीर्घै हो है। वफादार वफादार, इमान्दार, यो आगन्तुक शब्द हो। वफादार, वफा भएको, वफादारबाट बनेको वफादारी दीर्घ, इमान्दारबाट बनेको इमान्दारी दीर्घ, बहादुरबाट बनेको बहादुरी दीर्घ। भाववाचक नाम। गरिब विशेषण गरिबी दीर्घ ई भएको, पछाडिको ई दीर्घ भएको नाम। गरिब विशेषण गरिबी नाम। बहादुर विशेषण बहादुरी दीर्घ ई भएको नाम। वफादार विशेषण वफादारी दीर्घ ई भएको भाववाचक नाम। इमान्दार विशेषण इमान्दारी दीर्घ ई भएको नाम। इमान्दारी नै नाम भयो, इमान्दारिता बनाउँछन् नि यो भाषा नबुझेर। त्यो फेरि ता लागेपछि चाहिँ प्रतियोगी विशेषण प्रतियोगिता बनाउनु हो नि, त्यति बेला गी रस हुन्छ। प्रतियोगी लेख्दा गी दीर्घ, ता लागेको छ भने त्यो दीर्घ चाहिँ ह्रस्व हुन्छ। प्रतियोगी दीर्घ, प्रतियोगिता भन्दा गी ह्रस्व। उपयोगी गी दीर्घ, उपयोगिता भन्दा ह्रस्व, उपयोगिता भन्दा गी ह्रस्व हुन्छ है। ता त्व लागेपछि स्वामी मी दीर्घ, स्वामित्व भन्दाखेरि मी ह्रस्व है। ता त्व लागेको ठाउँमा अघिल्लो चाहिँ त्यो ह्रस्व भन्ने संस्कृतको शब्द त्यो छुट्टै हो। यहाँ हामी फेरि जानुहोस्, हामी के कुरा बुझौँ भने गरिब विशेषण अथवा जातिवाचक नाम, त्यसबाट बनेको दीर्घ ई लागेर बनेको गरिबी भाववाचक नाम। वफादार विशेषण वफादारी भाववाचक नाम। इमान्दार विशेषण इमान्दारी भाववाचक नाम। बहादुर विशेषण बहादुरी भाववाचक नाम। बहादुर जातिवाचक नाम भन्छ। अब भारततिर हामी नेपालीहरू कोही काम गरेर बस्यो भने उनीहरूको नामै बहादुर है, जातिवाचक नाम है। बहादुर भन्ने नि विशेषण नामस्थानिक हुन्छ, नामको ठाउँमा रहन सक्छ। फेरि कतिपय अवस्थामा नाम नै विशेषण स्थानिक हुन सक्छ है, यो बुझ्नुपर्ने कुरा हो। बहादुर विशेषण बहादुरी भाववाचक नाम है। यसरी विशेषणबाट बनेको भाववाचक नामको पछाडि आउने यी दीर्घ लेख्ने। आगन्तुक शब्द गरिब, वफादार, इमान्दार, बहादुर आदि शब्दहरू यी आगन्तुक हुन्। यी आगन्तुक शब्दहरूमा दीर्घ ई प्रत्यय लगाएर हामी भाववाचक नाम बनाउँछौँ। त्यसरी आगन्तुक शब्दबाट बनेको भाववाचक नामको पछाडि आउने इकार दीर्घ लेख्ने। अब यो कस्तो गरिएको थियो भने शब्दबाटै एउटा अर्थ बोध होस्, शब्दको अर्थ नजुझौँ भनेर पहिले पहिले यो लुट तन्त्र भन्छ नि होइन, लुट्न सके लुट भाउ, अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन्ने छ हो। त्यो त अब यस्तै हो, गीत के के छ त्यो गीतको समर्थन विरोध होइन। मेरो समर्थन पनि विरोध पनि म यहाँ गर्न कुनै राजनीति गर्न आएको होइन, म नेपाली भाषाको चिन्ता लिएर आएको र त्यो गीतको चर्चा त गर्नै पर्यो। त्यो लुट र छुट छ नि, त्यो लुट नेपालमा लुट बाबु, लुट्न सके लुट बाबु भन्दाखेरिको लुट बाबु भनेको त्यो लुट क्रियापद हो है, त्यो लुटको क्रियापद हो। नेपालमै छुट भन्दाखेरि यो छुट चाहिँ फेरि नाम हो है। त्यो हेर्नुहोस्, क्रियापद आज्ञा अर्थको क्रियापद छ भने त्यहाँ उकार इकार ह्रस्व लेख्नुहोस्। यो यस्तो नियम बनाइएको थियो पहिले। जित हेर्नुहोस् नेपाली शब्दको है, संस्कृतको जित चाहिँ जी ह्रस्व हुन्छ, विजित पराजित यो जम्मै दीर्घ। नेपालीमा जित्नु, नेपालीको धातुको जित्नुको अब जित, हार जित भन्यो है, जित। यो हेर्नुहोस् त, हार जित भन्दाखेरि यहाँ जी दीर्घ लेखियो है, यो नाम हो भनेर चिनाउनलाई। तिमी शत्रुलाई जित, तिमी शत्रुलाई जित भन्दा यो क्रियापद भयो। क्रियापद बुझाउँदाखेरि जी ह्रस्व, हार जितको चिन्ता नगर भन्नु पर्यो भने त्यहाँनिर नाम भयो नि यो जित, र यो जी दीर्घ, यसरी बनाइएको थियो। संस्कृतमा जित ह्रस्व हो, विजित पराजित है, संस्कृतको जित छुट्टै हो त्यो। यहाँ हाम्रो नेपालीको जित बनाउँदा नाममा जित दीर्घ, आज्ञार्थको क्रियापदको जी चाहिँ ह्रस्व। यस्तै लुट, लुट तन्त्र चल्यो भन्दाखेरि नाम भयो नि, त्यो नाममा लु दीर्घ, लुट्न सक्छौ भने लुट भनियो भने आज्ञा अर्थमा त्यो चाहिँ लु ह्रस्व हो, आज्ञा दियो, यो ह्रस्व, यो क्रियापदको लु ह्रस्व। यस्तै छुट, यहाँ चाहिँ पर्याप्त छुट दिएर विभिन्न वस्तुहरूको बिक्री वितरण गरिन्छ भनियो भने है, भने छुट, त्यो छुट दिने त्यसको त्यो नाम भयो नि। अनि तिमी त्यहाँबाट चाँडै छुट, पोखराबाट 10 बजे नै छुट भन्यो भने यो छुट ह्रस्व भयो, यो क्रियापद भयो आज्ञा अर्थको। यस्तै गरी जुट, एकजुट हुनुपर्छ हामीहरू भनेको अर्थमा जुट दीर्घ है। अनि तिमी परस्परमा जुट, तिमीहरू परस्परमा जुट, मेलमिलाप गर भनेर आज्ञा अर्थमा क्रियापदमा ह्रस्व, यस्तो पनि छ है। यो तपाईँले यो पहिलेको चलन, यो भइराखेको चलन हो, शब्दकोशमा पनि पाउनुहुन्छ यी शब्दहरू, यो नाम चाहिँ पाउनुहुन्छ, क्रियापद पाउनुहुन्न। शब्दकोशमा प्रत्यय पाउनुहुन्न, शब्दकोशमा धातु पाउनुहोला, तर क्रियापदको रूप चाहिँ पाउनुहुन्न। शब्दकोशमा क्रियापदको रूप पाउनुहुन्न, तर नामको चाहिँ तपाईँ यो लुट, छुट, जुट पहिलेका शब्दकोशमा 7 सालतिर शब्दकोशमा पाउनुहुन्छ। त्यस कारण मैले यो कुरा बुझाइदिएँ। त्यहाँभन्दा अब 40ले के गर्यो, यो लुट जम्मै रसो पनि बनाउने भनेर भन्यो। त्यही हो, यो लुट कसैले यो नाममा दीर्घ लेख्यो भने अशुद्ध नभन्नु होला। म पनि रसो लेख्थेँ होला, लेख्छु होला, त्यो मैले नै गरेँ, त्यो कुरो आफ्नो कुरा हो। तर कसैले दीर्घ लेख्यो भनेर त्यो शब्दकोश सम्मत छ, त्यसलाई चाहिँ दीर्घ लेख्न छुट दिनुपर्छ भन्दै आज यहाँहरूबाट बिदा हुन्छु। यो भाववाचक नामको लागि मैले छुट्टै भिडियो बनाएको हुँ, अलि लामो भयो अघिल्लो भिडियो भनेर आजलाई बिदा पाऊँ। नामको वर्णविन्यास, ह्रस्व दीर्घका कुरा के छुटपुट रहेछन् भने पछि गर्दै गरौँला। अहिले धेरै नै यहाँहरूलाई जानकारी गराएँ होला भन्ने लाग्छ। व्यक्तिवाचक नाम जहाँसुकैबाट आउने हुनाले त्यसको निश्चित नियम बनाउन सकिँदैन। अरू नामका लागि मैले नियमका कुराहरू, भएको नियम मैले बनाएको होइन, भएको नियम मैले जानकारी गराएको हुँ। आजलाई बिदा पाऊँ। नमस्कार।